दुर्गा प्रसाई हिजो फेरि पक्राउ परे। बालेन सरकार आइसकेपछि पहिलो पटक दुर्गा प्रसाई हिजो पक्राउ परे। उहाँलाई मध्यराति पक्राउ गरिएको छ। उहाँलाई अफवाह फैलाइएको आरोपमा पक्राउ गरिएको छ। तर दुर्गा प्रसाईको कुरा सुनेर अहिले मान्छे हाँस्न पनि थालिसके, वाक्क पनि हुन थालिसके, किनभने जुनसुकै सरकार आउँदा पनि दुर्गा प्रसाईको बास भनेको खोरमै जस्तो भएको छ। केपी शर्मा ओलीको सरकारमा कति कतिचोटि पक्राउ परे थाहा भएन।
हो,
सुशीला कार्कीको 6 महिनाको बिचमा पनि 4 चोटिभन्दा बढी पक्राउ परे। अब बालेन शाहको सरकार आयो, फेरि पक्राउ परे। कसरी हेर्नु भएको छ यो दुर्गा प्रसाईको यो पटकै जस्तो खालको यो श्रृङ्खलालाई?
कानुनका किताबहरू पल्टाएर हेर्ने हो भने के बोल्ने के नबोल्ने स्पष्ट रूपले चाहिँ उल्लेख छ, हैन? नबोल भनेको कुरा त नबोल्नु नि हो, ठिक छ। तपाईले बोलेको कुरामा दम छ, तपाईसँग प्रमाण छ, प्रमाण अगाडि राखेर तपाई बोल्नुहुन्छ भने त्यो बेलामा तपाईलाई कारवाही गर्ने निकायले पनि कारवाही बढाउन सक्दैन, किनभने तपाई प्रमाणमाथि टेकेर बोल्नुहुन्छ। तर यहाँ यस्तो पात्रहरू पनि मैले केही देख्छु, सामाजिक द्वेष फैलाउने, अशान्ति मच्याउने, हेर्नुहोस् है, भ्रम सिर्जना गर्ने।
हो,
अहिले तपाईहरूभन्दा धेरै कम एजका युवाहरू डिजिटल प्लेटफर्ममा चाहिँ नि अहिले इन्गेज हुन्छन्, हैन?
सक्रिय छन्।
डिजिटल प्लेटफर्ममा व्यक्तिहरूले बोलेका कुराहरू उनीहरूले ग्रहण गर्छन्। तपाईहरूले यसरी अफवाह फैलाउँदै जानुभयो भने तपाईँको युवा मनस्थिति, बाल मनस्थितिमा त्यसले असर के पार्छ तपाईँले हेर्नु भएको छ? अध्ययन गर्नुहोस्। तपाईँहरू त मेडिकल साइन्सको हो, कोही के कुन क्षेत्रबाट आउनु भएको छ, कोही कुन क्षेत्रबाट आउनु भएको छ, होइन? तपाईँहरू प्राज्ञिक के अरे हो भन्ने चाहिँ नि तपाईँहरूमा बुझाइ छ। त्यसरी प्राज्ञिक हो म भन्ने बुझाइ छ भने तपाईँहरूबाट अभिव्यक्त हुने कुरा पनि त त्यस्तै खालको आउनु पर्यो नि, ग्रहण योग्य होस्, होइन? सबैले विश्वास गर्ने लायक होस्। तपाईँले बोल्नुहुन्छ, म त व्यक्तिगत रूपले मैले आफ्नो भनिरहेको छु, म 95% त उहाँहरूको फिल्टर गरेर मात्रै हेर्छु। हेर्नुहोस्, हुँदै हुन्न कि एउटा हुन्छ नि अलिकति तपाईँहरूको भनाइमा अलिकति गाम्भीर्यता होस्, त्यसको वेट होस्, त्यो कुराको वेट होस्।
हो। हिजो पक्राउ गरेपछि दुर्गा प्रसाईले एक किसिमले सरकारलाई पनि धम्की दिनुभयो, अब फेरि नेपाल बन्द गर्न नपरोस् भन्ने किसिमले उहाँले धम्की दिनुभयो।
उहाँको पछि अब हेर्नुहोस्, मलाई त
उहाँको धम्कीले अब बालेन सरकार डराउँछ कि डराउँदैन दुर्गा प्रसाईको?
डराउँदैन, डराउँदैन, त्यो कुनै पनि हालतमा डराउँदैन,
केपी ओली त डराउँथ्यो दुर्गा प्रसाईको धम्कीदेखि, अब बालेन सरकार चाहिँ डराउँछ कि डराउँदैन होला?
डराउँदैन। के को डराउने, किन डराउने, कारण के
उहाँले मान्छे अलिकति ल्याउनुहुन्छ, आन्दोलन गराउनुहुन्छ।
होइन? हो, उहाँसँग मान्छे छ। यहाँ एउटा के छ भन्दाखेरि उहाँका केही पक्षहरू पनि म राम्रो पनि देख्छु के, होइन? जस्तो उहाँसँग चाहिँ नि व्यक्ति मान्छेहरू पनि छन् पछाडि, नभए राजतन्त्रको बेलामा मैले तपाईँहरूसँगै बोल्छु नि कतिचोटि, होइन?
हो।
हिजोका दिनमा 2.5 वर्ष अगाडि, अब त 2.5 वर्षै भयो, होइन? 2.5 वर्ष अगाडि राजा जुन जुन जिल्लामा जानुहुन्थ्यो, पूर्व राजा जुन जुन जिल्लामा जानुहुन्थ्यो, होइन, त्यहाँ चाहिँ नि उहाँलाई भेट्ने खालि होटल, उहाँ बस्ने ठाउँ, मन्दिर र उहाँ चाहिँ नि ल्यान्ड गर्ने एयरपोर्टमा मात्रै आउँथे नि त। आजभन्दा 2.5 वर्ष अगाडि, 2.5देखि 3 वर्ष अगाडि, त्यो पनि 15-20 जनाको सङ्ख्यामा आउँथे, होइन?
हो।
उहाँ राजालाई नै, राजाको पक्षमा नै राजनीति गरेर यहाँसम्म आएका राजनीतिक पार्टी पनि त छ नि, खोइ त।
हो।
तर दुर्गाजीले नै यो माहौल खडा गरिदिएको, त्यो त सबैलाई थाहा छ। दुर्गाजीकै सक्रियतामा चाहिँ नि राजाको पक्षमा यत्रो जन्म चाहिँ नि उहाँले चाहिँ नि त्यो बेलामा उभार ल्याइदिएको। अहिले पनि दुर्गाजीले भन्यो भने केही न केही सङ्ख्या त व्यक्तिहरू आउँछन् नि।
आउँछन्।
तर अब चाहिँ नि हेर्नुहोस्, तपाईँको यस्तै हरकतहरू सबैको हुन थाल्यो भने अब त तपाईँहरूको फलोवर्सले पनि पत्याउँदैन। अब
भनेपछि नेपालको राजनीतिमा दुर्गा प्रसाई जस्ता व्यक्तिको स्थान अब खासै छैन।
यस्तै भूमिका निभाउँदै हिँड्नुभयो भने त कसरी होला र?
उहाँ त
मैले यदि साँचो हो भने तपाईँले पनि सुन्नुभयो होला, होइन? आइजी साहब र पिएमको बारेमा पनि उहाँले बोल्नु भएको थियो, होइन?
भन्नुभएको छ। हो हो, भन्नुभएको छ।
हो, होइन? हो, म सही रहेछु, उहाँले बोल्नु भएको छ। मलाई त यस्तो मन परेन त्यो। हेर्नुहोस् त, त्यस्तो गर्ने हो एउटा प्रधानमन्त्रीको बारेमा, बहालवाला सिटिङ प्रधानमन्त्रीको बारेमा, अहिले चाहिँ नि कार्यरत रहेको चाहिँ नि प्रहरी महानिरीक्षक बिचको बारेमा त्यस्तो अभिव्यक्ति दिने हो? त्यस्तो कुरा त हामी कल्पना पनि गर्दैनौँ कि उहाँहरूको बिचको चाहिँ। हेर्नुहोस् त, यत्रो समयदेखि गृह मन्त्रालयको कार्यभार प्राइम मिनिस्टरले लिनुभएको छ, होइन?
हो
यही बेला सुदनजी हट्ने बित्तिकै सुकुम्बासीहरूको समस्या आयो, यावत समस्या आयो।
हो।
नेपाल अधिराज्यभरि पनि केही ठाउँमा अनरेस्ट पनि भए। खोइ त शान्ति सुरक्षाको मुद्दा कतै पनि प्रभावित भएको छ?
विचलित भएको छैन।
आइजी साहबले अगाडि बढाउनु भएको सरुवा, होइन, गृहमन्त्रीको हैसियतमा चाहिँ त्यो पनि एक्जिक्युट भएर आयो। कहाँ छ, कहाँ कमी छ, समन्वयमा कमी कहाँ छ? एउटा चाहिँ भ्रमको खेती हो कि त्यो। हेर्नुहोस्, त्यो
भनेपछि दुर्गा प्रसाईलाई समातेर बालेन सरकारले ठिक गरे,
मलाई त दुर्गाजीप्रति यो प्रकरणमा अन्याय गरे जस्तो लाग्दैन। अब तपाईँले भन्नुभयो नि समातेको के हो मलाई थाहा छैन। अब आइजी साहबको विरुद्धमा त्यसरी उहाँ बोल्नुभयो, बोल्न नहुने हो, यही कुरा हो कि के हो मलाई त जानकारी छैन होइन। अफवाह फैलायो भन्नुहुन्छ नि, त्यो अफवाह के फैलाएको हो होइन, मैले पनि नबुझेको हुँदा ठ्याक्क मैले भन्न सकिनँ।
अफवाह फैलाएको भन्ने आरोपमा
तर यस्ता अफवाह फैलाएर होइन तपाईँको सोसियल हार्मोनी बिगार्ने होइन, एउटा दङ्गाको रूप वातावरण बनाइदिने, सिर्जना गर्ने होइन, मेन टु मेनमा फाटो ल्याउने, यस्ता कुराहरू चाहिँ नि गर्ने प्रवृत्तिमाथि अङ्कुश लगाउनको लागि साँच्चीकै अब त मलाई के लाग्छ भने अहिलेको विद्यमान कानुन यस्ता यस्ता छ त कि कानुनै परिवर्तन संशोधन गर्नु पर्यो?
सिर्जना गर्ने। अब कति समय जति जेलको बास हुन्छ होला दुर्गा प्रसाई?
होइन, अहिले त अभियोग के हो, अहिले अभियोग के हो होइन?
त्यही त अफवाह फैलाएको अभियोग
होइन, अब त्यो हेर्नुहोस् न, दर्ता त चाहिँ नि भएको छ कि छैन हेरौँ न, आज थाहा होला नि कुन मुद्दामा होइन, कुन मुद्दामा चाहिँ नि यदि मुद्दा दर्ता भयो भने कुन मुद्दा दर्ता हुन्छ त्यसपछि मात्र हामी भन्न सक्छौँ।
हो। अब यतिखेर रासोपाको एउटा सांसदको काण्ड सार्वजनिक भइरहेको छ, बाहिरिएको छ, निकै भाइरल पनि भइरहेको छ। जुन किसिमले मोरङ क्षेत्र नम्बर 2 बाट चुनाव जितेको कृष्ण कुमार शर्मा कि कार्की भन्ने एकजना सांसदले चाहिँ एउटा नाइजेरियन केटीलाई लिभिङ टुगेदरमा बसेर गर्भवती बनाएर अहिले फरार भएको, टाप कसेको भन्ने कुरो आइराखेको छ।
कार्की
त्यस कारणले अहिले ती सांसदको सांसद पद निलम्बन गरेर पार्टीले कारवाही गर्नुपर्ने कुरा पनि उठिराखेको छ। अब रासोपाले राइट टु रिकल प्रयोग गर्ला कि नगर्ला ती सांसदमाथि भन्ने पनि प्रश्न उठिरहेको छ। तपाईँले कसरी लिनुभयो त्यो काण्डलाई?
गोकर्णजी, अब हेर्नुहोस् है, पार्टी सभापतिको हैसियतले रविजीले पनि कहाँ कहाँ टाल्ने के पुवालहरू होइन, त्यत्रो गोष्ठी गर्नुभयो, त्यस्तो ब्रिफिङ गर्नुभयो, त्यस्तो चुनौती दिनुभयो होइन, के अरे सचेत रहन उहाँले होइन निर्देशन दिनुभयो, त्यही पनि अब विभिन्न पृष्ठभूमिबाट आएका छन्। हेर्नुहोस्, अब संसदमा हेर्नुहोस् न, तपाईँहरूकै मिडियाले बाहिर ल्याउँछ, संसदमा उहाँहरूको हरकत के, केही पात्रहरूको संसदहरूको हरकत नि, त्यहाँ चाहिँ नि पुरा त्यो कलेजका चाहिँ नि साथीको जस्तो होइन, कलेजमै पढ्न गए जस्तो व्यवहार गर्छन्।
हो
त्यो गम्भीर हुनुपर्छ हेर्नुहोस्, किनभने तपाईँलाई एकजना, दुईजना, 10जना, 100जनाले मत दिया होइन, पचासौँ हजारले मत दिया हो, पचासौँ लाखौँले होइन, मैले भनेको इन्डिभिजुअल होइन, तपाईँहरूलाई त लाखौँले दिएछ समग्रमा भन्ने पर्दा त, तर इन्डिभिजुअल हेर्ने भने तपाईँलाई 50,000 60,000 मत दिएको छ।
50 लाखौँ लाखौँ ए हो हो।
हेर्नुहोस्, ती जनताहरूले तपाईँलाई नजिकबाट निहालिरहेका हुन्छन्। अलिकति संसदको तपाईँहरू त के अरे मर्यादित पद हो नि, सांसद भनेको त मर्यादित पद हो, कानुन बनाउने होइन तपाईँको पद हो, भोलि तपाईँमध्ये नै प्राइम मिनिस्टर हुने हो होइन। त्यस्तोमा रहेको व्यक्तिहरू त एकदम संवेदनशील हुनुपर्छ होइन, एकदम विचार गरेर मात्र बोल्ने, विचार गरेर मात्र सङ्गत गर्ने
उहाँको त बोलीले भन्दा पनि उहाँको पुरानो या व्यक्तिगत कुराले नै उहाँ अहिले विवादमा तानिनु भएको हो।
हो। म भन्दैछु अब त्यो अवस्था आउनु भनेको त एकै दिनको त होइन नि। मैले त्यो पनि त्यो के अरे नाइजेरियन हो क्यारे होइन, उहाँको मैले फोटो हेरेँ होइन, प्रेग्नेन्ट भएकै फोटो मैले देखेँ।
हो, नाइजेरियन। हो
त्यो अवस्था भनेको त 5-6 महिना अगाडिकै होला नि होइन, 5-6-7 महिना अगाडिकै होला।
हो हो, जेनजी आन्दोलन पछिको पछि भनौँ।
तापनि अब यो के हुन्छ भने छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न नव आगन्तुकहरूलाई, नयाँ युवाहरूलाई चाहिँ पार्टीमा प्रवेश गराएर टिकट दियो होइन। अब पार्टीले पनि चिन्दैन नि त्यो छोटो समयमा को कस्तो हो भन्ने कुरा
तर ती व्यक्तिलाई चाहिँ नचिनेको भन्न मिल्दैन, किनभने ती व्यक्तिलाई टिकट दिने बेलामा पनि रासोपाभित्र अलिकति प्रश्न उत्तर भएको रहेछ।
के भएर रहेछ त्यो बेला
त्यो जुन व्यक्ति अहिले जुन विवादमा आएका व्यक्ति चाहिँ जेनजी आन्दोलनको समयमा सिंहदरबार जलाउनदेखि प्रहरीको हतियार लुटेर फोटो खिचेको पनि निकै भाइरल भइरहेको थियो, चर्चामा थियो त्यही व्यक्तिको।
हो। ए
त्यस कारणले ती व्यक्तिलाई त्यस्ता व्यक्तिलाई टिकट दिने र भन्ने विषयमा छलफल भएको रहेछ पार्टीभित्र।
हो,
तर ती व्यक्ति चाहिँ बालेनको जिद्दीमा या बालेनले दिनैपर्छ भनिसकेपछि नै त्यो व्यक्तिलाई टिकट दिन बाध्य भएको हो भन्ने कुरा अहिले बाहिरी राखेको छ। त्यो हिसाबले हेर्दाखेरिमा ती व्यक्ति अपरिचित भन्न मिल्दैन, चिनेकै व्यक्ति हो, रासोपाले राम्रैसँग चिनेरै दिएको टिकट हो त्यो व्यक्तिलाई,
भनेपछि गलत व्यक्तिलाई टिकट दिएको रहेछ भन्ने कुरो त अहिले तपाईँको त प्रमाणित पनि भयो नि होइन।
प्रमाणित भयो।
त्यस्तो अब हेर्नुहोस्, अब यत्रो
अब ती व्यक्तिको फेरि ती व्यक्तिको पृष्ठभूमि पनि त्यति गतिलो रहेनछ, किनभने उहाँ अस्ति नै इन्काउन्टरमा मारिएका चरी ग्याङमा हिँडेका व्यक्ति रहेछन्। चरी इन्काउन्टरपछि मरेपछि उहाँ जापानमा जानुभएको रहेछ। जापानबाट चाहिँ अनि अस्ति त्यही जेनजी आन्दोलनको बेलामा नेपाल फर्किएर सिंहदरबार जलाउने, प्रहरीको हतियार लुट्नेदेखि विभिन्न अपराध कर्ममा संलग्न हुनुभएको रहेछ। त्यही व्यक्तिलाई रासोपाले टिकट दिए, फेरि जनताले पनि जिताइदिए। अब अहिले यसरी विवादमा आउनु भएको छ अर्को काण्डको कारणले, गर्भवती बनाएको काण्डले। अब यो विवादै विवादको बिचमा बसेका व्यक्ति रहेछन् ती व्यक्ति।
हो, यो होइन, यो टिकट वितरण गर्नुभन्दा अगाडि नै सोच्नु पर्छ। हेर्नुहोस्, यसले हिजो तपाईँले टिकट त दिनुभयो, अहिले यो व्यक्तिको चयन गलत रहेछ भन्ने कुरा त अब त जनताले खोतली खोतली चाहिँ नि हेर्ने हो नि। यो त एउटा व्यक्तिको कुरा आएन के, पार्टीको कुरा आयो।
हेर्न थाले। हो।
पार्टीलाई भोलि यसले चाहिँ नि असर पार्छ। एक पछि अर्को यस्तै प्रवृत्तिका चाहिँ नि व्यक्तिहरू देखा पर्दै गयो भने त होइन, एउटा पार्टी अहिले जुन सुशासनको बलमा टिकेको छ होइन, बालेनजीसँग त सबैको विश्वास छ नि आजको डेटमा त होइन।
हो।
र आजको डेट यो सत्ता सम्हालेपछि उहाँले गरेका निर्णयहरू र पाइपलाइनमा आउन सक्ने अन्य चाहिँ नि योजनाहरू त धेरै राम्रा छन् नि। जनताले आजको दिनमा कतै पनि खोट लाउने ठाउँ त छैन।
छैन।
तर यस्ता पात्र प्रवृत्तिहरूलाई चाहिँ नि हामीले पार्टीमा राख्यौँ होइन भने, भित्रायौँ भने त्यसले चाहिँ नि पार्टी प्रति चाहिँ नि होइन जनताको चाहिँ नि सोच्ने जुन हुन्छ नि दायरा, त्यो चाहिँ नि सङ्कुचन हुन्छ। हेर्नुहोस्, एकदमै
अब पार्टीले के कारबाही गर्नु पर्ला यस्ता व्यक्तिलाई?
गर्ला नि। अब उहाँहरूको त अनुशासन कमिटी छ, अनुशासन कमिटीले राइट टु रिकल होइन उहाँहरूले नै अगाडि सार्या हो।
अनुशासन छ, हो। राइट टु रिकल संविधानमा छैन। अब ती व्यक्तिलाई पार्टीबाट निष्कासन गर्यो भने उहाँ स्वतन्त्र सांसद हुनुहुन्छ।
छैन छैन छैन, होइन, त्यो पार्टीको आन्तरिक होइन, पार्टीको आन्तरिक चाहिँ नि कारवाही के के गर्छ हेर्दै जाउँ न होइन। त्यस्ता पात्रहरूबाट हामीले पनि नयाँ चाहिँ यो व्यक्तिले संसदमा रहेर भूमिका राम्रो गर्ला र देशको हितमा काम गर्ला भनेर हामीले पनि त्यस्ता पात्रहरूसँग चाहिँ कुनै पनि अपेक्षा पनि गर्दैनौँ र त्यस्ता पात्रले राम्रो काम गर्ला भन्ने सम्भावना पनि न्यून हुन्छ।
अब फेरि संयोग पनि कस्तो मिलेको क्या, हिजो मात्रै नै हो, त्यही व्यक्तिले संसदमा बोल्नको लागि भनेर सभामुख समक्ष समय मागेको रहेछ। ठ्याक्कै दिउँसोको यतिखेरकै टाइमतिर संसद सुरु भइराखेको थियो। ती व्यक्तिको नाम तीनचोटिसम्म सभामुखले लिएर बोलाए, तर ती व्यक्ति संसदमा उठेर बोलेनन्। कारण के रहेछ भने ठ्याक्कै यतिखेरकै समयमा जनआस्था भन्ने पत्रिकाले चाहिँ उहाँको बारेमा समाचार निकालिदियो, उहाँले गर्भवती बनाएर फरार भन्ने शीर्षकमा समाचार आयो।
हो हो हो,
त्यसपछि उहाँ अहिले गुमनाम हुनुभएको छ, कहाँ लुक्नु भएको छ, के छ ठेगान छैन। यो संयोग मात्रै हो कि ठ्याक्कै यो जनआस्थाको पनि एउटा के अरे योजनाबद्धै प्रहार हो जस्तो पनि देखिएको छ यो?
होइन, संयोग भन्नाले उहाँ संसदमा उहाँको बोल्ने कार्यसूचीमा नाम होइन, यता होइन।
हो। अह
फेरि यस्तो भयो नि त, अब बुधबारैको दिन चाहिँ नि त्यो कार्की भन्ने सांसदजीलाई
अह
बोल्न दिने भनेर त्यो त पूर्व उ नै होइन होला नि त, त्यो त संसदको पनि ऊ हुन्छ नि आफ्नो होइन, आफ्नो रुल हुन्छ होइन।
हो। अह
त्यो हिजोको दिन बुधबारको दिन पऱ्यो होला उहाँको पालो।
अह हिजो सोमबार हो,
अब हिजो चाहिँ नि होइन, हिजो कुरा होइन, हिजो सोमबार हो, यो आएको बुधबारको न्युज हो।
होइन हिजै आएको हो,
केमा आयो यो न्युज?
जनआस्थाले निकालेको छ यो।
जनआस्थाको ए अनलाइनमा हो।
हजुर, अनलाइनमा
यो के भन्दाखेरि उनको चाहिँ बोल्ने चाहिँ नि कार्यसूची हिजै तय भएको, यता चाहिँ नि जनआस्थाले नै हिजो चाहिँ नि निकाले भनेपछि यो संयोग पनि हुनसक्छ होइन, संयोग पनि हुनसक्छ।
निकालिदियो।
अब उहाँ बोलिसकेपछि पनि त त्यो चाहिँ नि समाचार यदि विश्वसनीय छ भने त भोलिको दिनमा त आइहाल्थ्यो नि।
यदि त्यो साँच्चीकै त्यो पार्टीले गर्ने आन्तरिक कारबाही त त्यो छुट्टै छँदैछ, कुनै अब विदेशी महिलालाई त्यसरी गर्भवती बनाएर नहेरेर फरार भएको अभियोगमा यदि मुद्दा दर्ता भयो भने त्यसमा के हुन्छ, कारबाहीको प्रक्रिया के छ?
हजुर, कारवाही त किन, पहिलो कुरो त महिला,
त्यसमा त बलात्कार सम्बन्धी मुद्दासम्म त केही हुन्छ कि हुँदैन?
पहिला पहिला महिलाको कुरा चाहिँ नि सुन्नुपर्छ, किनभने सहमतिमै उहाँहरू चाहिँ नि लिभिङमा होला, मलाई त्यो लाग्छ, सहमतिमै लिभिङमा।
हो।
किनभने बलात्कार भएको केस हो भने त्यो अवस्थामा महिला प्रस्तुत चाहिँ नि हुँदैन, किनभने उहाँहरू दुईजनै सँगै हुनुहुन्छ नि, उहाँहरू दुईजना सँगै हुनुहुन्छ नि होइन, लिभिङ टुगेदर एक किसिमले भनौँ न, श्रीमान र श्रीमतीको हैसियतको जस्तो फोटो देखिन्छ नि त होइन।
हो।
अब सहमतिमै उहाँहरू दुईजनाको बिचमा बस्ने, फ्युचर बिताउने होइन, लोग्ने स्वास्नीको कपालको रूपमा हामी बस्ने भन्ने कुराको सहमतिमा त्यस्तो भएको हो भने त्यसलाई त बलात्कार त कसरी मान्ने? हुन यहाँ त चाहिँ नि अब त्यो बलात्कारका परिभाषा पनि बडा बडा बोल्न पनि गाह्रो छ हेर्नुहोस्, यहाँ त बोल्यो कि चाहिँ नि पोल्यो हुन्छ, त्यसले गर्दा के बोल्नुपर्छ म त्यति मात्रै बोल्छु हेर्नुहोस् है।
नेपालमा त फेरि त्यो चल्छ। हो। अह अह
यहाँ त बुझ्दैनन् नि होइन, बुझ्दैनन्, त्यसपछि रिप लेखिदिन्छन्, के लेख्छन् के लेख्छन्, यहाँ त अब छैन केही ज्ञान गुण केही पनि छैन हेर्नुहोस् होइन।
अह
त्यसले गर्दा म बोल्दिनँ, म धेरै कुरो बोल्दिनँ, खालि के भन्दा तपाईँले सोधेकै प्रश्नमा जवाब के दिन्छु भने उहाँहरूको सहमतिमै भएको हो भने होइन, त्यसलाई त हामी बलात्कार भनेर त्यसलाई भन्दैनौँ कि किनभने उहाँको चाहिँ नि महिलाको शारीरिक अवस्था हेर्दा त्यो 1 महिना 2 महिनाको त होइन, लामो समय हो नि त।
हजुर। त्यसलाई कानुनले चाहिँ मुद्दा लाग्दैन भनेपछि होइन। हो।
यदि अनैतिक कार्य भएको हो भने त उहाँले त सम्बन्धित ठाउँमा त कुन ठाउँ हो, घटनास्थल भएको ठाउँ कहाँ हो, त्यहाँ चाहिँ नि रिपोर्ट गर्नुहुन्थ्यो होला होइन। यो होइन होला। अब यो उहाँहरूको त कुरा त भर्खर न्युजमा आएर मात्रै सुनियो, डिटेल त बाहिर आउला नि अझै।
हो। अब यो संसदको कुरा गर्दै गर्दाखेरिमा, अहिले संसद चल्दै गर्दाखेरिमा हर्क साम्पाङले हिजो पनि सभामुखको अगाडि प्ले कार्ड बोकेर चाहिँ विरोध गर्नुभयो, प्रधानमन्त्री खोइ भन्ने, प्रधानमन्त्रीलाई प्रश्न भनेर एउटा प्ले कार्ड संसदीय पार्टीले नै गरे। आज पनि संसद सुरु हुनु बित्तिकै हर्क साम्पाङले सुरुमै उठेर प्ले कार्ड देखाए, सभामुखले सम्झाइ बुझाइ गरेर बसाए।
हजुर,
यो हर्क साम्पाङको यो शैलीलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? संसदभित्र जुन एउटा मर्यादै बिर्सेर अहिले हर्क साम्पाङ प्रस्तुत हुनुभएको छ।
आज गोकर्णजीलाई म एउटा कुरो भन्छु है, आज नभनेको कुरा, जस्तो आजको दिनसम्म पनि प्रधानमन्त्रीज्यू आएर संसदमा बोलिदियोस् भन्ने व्यापक चाहिँ टीका टिप्पणी हुन्छ हो।
ओहो,
अब नबोलेकै कारणले र सुकुम्बासीलाई हटाएकै कारणले त एक महिना पुग्ने बित्तिकै हर्कजीले त राजीनामै माग्नुभयो होइन।
राजीनामा माग्नुभयो,
राजीनामा एउटा मेरो व्यक्तिगत है यो कुरा, म सही हुन्छु कि गलत हुन्छु, एउटा कुरो नबोलिकनै काम भइरहेछ भने एकदम राम्रो, किन बोल्नु पर्यो? हिजो बोलेकाले बिताए, कामै गरेनन्, घन्टौँ चाहिँ नि माइक छोड्दै छोडेनन् होइन, माइकसँग लगन गाँठो नै के अरे कसे हिजोका दिनमा माइक देख्नै चाहिँ हुन्थेन, तिमी त मेरै हो है, म तिमीलाई छोड्नै सक्दिनँ भन्ने स्वरूपमा उहाँहरू प्रकट हुनुभयो।
काम गरेनन्। हो।
अहिले बालेन शाहजी चाहिँ नि काममा मात्रै, बालेनजीलाई कहाँ देखिन्छ? काममा मात्रै देखिन्छ। यो निर्णय कोबाट? बालेनबाट। यो निर्णय कोबाट? क्याबिनेटबाट। यो निर्णय कोबाट? बालेन शाहबाट देखिन्छ नि त्यही।
हो हो।
भनेपछि आजको दिनसम्म पनि आलोचना गर्ने कुनै पनि कुरा छैन। तर एउटा मेरो व्यक्तिगत कुरा मैले के भन्न खोजेको भने कतिको उहाँहरूलाई ठिक लाग्ला, जस्तो हर्कजीले राजीनामा मागेको पनि आएर तिमी बोल्दैनौ, तपाईँ किन नबोलेको र तपाईँले सुकुम्बासीको बारेमा किन नबोलेको, आउनुहोस्, नीति तथा कार्यक्रममा किन नबोलेको, तपाईँले राजीनामा दिनुहोस्, कुरै यही हो नि त।
हो।
अब बालेन शाह प्रधानमन्त्रीज्यूले आजसम्म कुनै पनि पार्टीले नगरेको 15,000 राहत स्वरूप दिनुभएको छ हो।
सुकुम्बासीहरूलाई।
उहाँले आएर 5 मिनट मात्रै, यो मेरो व्यक्तिगत कुरा हो, 5 मिनट मात्रै संसदमा आएर बोलेर सुकुम्बासीहरूलाई हिजोका दिनमा के अरे गोटी बनाइयो, भोट ब्याङ्क बनाइयो। म जब सत्ता सम्हाले मैले राज्यको सम्पत्तिलाई रक्षा गरेँ, उहाँहरूलाई हटाएँ, बिचल्ली पनि बनाएको छैन, तस्बिर हरेक दिन मिडियाले अगाडि ल्याउँछ, खाने व्यवस्था गरिदिएको छु, बस्ने व्यवस्था गरिदिएको छु, बच्चाहरूको नजिक पाएक पर्ने ठाउँमा विद्यालयको व्यवस्था पनि गरिदिएको छु। कतिपय के अरे बच्चाहरूलाई त महानगरले नै स्वामित्व लिइसक्यो, केही सङ्घ संस्थाले पनि स्वामित्व लिइसक्यो। 15,000 हिजोका सरकारले नगरेको 15,000 राहत पनि मैले दिएको छु भनेर यदि बोलिदिनु भयो भने बोल्ती बन्द हुन्छ सबैको।
हो।
त्यो बोलिदिनु भयो भने अझ राम्रो। र नीति तथा कार्यक्रममा हैन, ठिक छ, तपाईहरूले निकै मेरो टीका टिप्पणी गर्नुभयो, मैले त्यत्तिकै आफ्नो कार्य व्यस्तताले गर्दा नै यहाँ आउन नसकेको हो। मलाई संसद नियमावलीले दिएको सुविधा प्रयोग गरेर मैले आफ्नो प्रतिनिधिलाई चाहिँ नि नीति तथा कार्यक्रम को के अरे उसको बारेमा जवाफ दिन मैले भनेको हो।
जवाफ दिन पठाएको।
मलाई पनि थाहा छ नीति कार्यक्रममा व्यक्त गर्ने कुरा भोलि आर्थिक वर्षको बजेटमा समेटिन्छ हैन। नीति तथा कार्यक्रममा जवाब दिएको कुराहरू भोलि अर्थमन्त्रीले, अर्थ मन्त्रालयले चाहिँ नि बजेटमा त्यो कुराहरू समेट्छ, मलाई त्यो पनि थाहा छ। त्यसले गर्दा मैले जिम्मेवार भइकन एउटा जिम्मेदार अर्थमन्त्रीलाई मैले अभिव्यक्ति दिनको लागि मैले पठाएको, सांसदज्यूहरूलाई को सम्मान गरेर मैले जवाब चाहिँ दिन पठाएको हो। मेरो गल्ती के छ अब तपाईँले औलाइदिनुहोस्। सुकुम्बासी बस्तीलाई पनि अब दसैँसम्म मैले लाल पूर्जा दिने योजना बनाइसकेको छु र हेर्नु होला, भनेपछि यी जुन कुराहरू मैले तपाईँलाई भने नि, यी कुराहरू त अहिलेको सरकारले गरेका जेन्युन कुराहरू हुन्, देखिएका कामहरू हो।
हो, देखिएकै काम हो।
यति मात्रै चाहिँ नि उहाँले अब पार्टीले र पिएमजीको सोच के छ होइन, कुनै यस्तो समय पनि आउला जुन समय उहाँले कुरिराख्नु भयो होला, जवाब दिनलाई होलसेलमा चाहिँ जवाब दिन्छु भन्ने सोचमा पनि हुनुहुन्छ होला, के हो थाहा छैन। तर यति मात्रै कुरालाई 5 मिनटको समय को चाहिँ नि पाबन्दीमा रहेर बोलिदिनु भयो भने सबैको बोल्ती चाहिँ नि बन्द हुन्छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
हुन्थ्यो, हुन्छ, तर बोल्नुहुन्न फेरि उहाँ।
अब हो, अब के हो, मलाई त अब तपाईँ हामी त कसरी बुझौँ
फेरि कस्तो यो कता कता त प्लानिङ हो कि जस्तो भन्दैछ, बालेन शाह नबोली नबोली हिँडे हिँडे गर्ने, हर्क साम्पाङ राजीनामा मागे मागे गर्ने, यो दोहोरी चलिराख्ने हो यी दुईजनाको,
उहाँको राजीनामा, उहाँले जुन राजीनामा माग्नु भएको छ त्यो त हास्यास्पद छ। एकजना बाहेक दोस्रो व्यक्तिको मलाई नाम लिइदिनुहोस् त जसले राजीनामा मागेको होस्,
हर्क साम्पाङ र केही केही उहाँको समर्थक,
उहाँको पार्टीका, नभए त अधिकांश तले चाहिँ छैन। हेर्नुहोस्, त्यस्तो गर्नुहुन्न हर्कजी।
अरू त मागेको छैन।
हेर्नुहोस्, म त तपाईँको त शुभेच्छक नै हो, म प्रशंसक हो, म चुनावको बेला तपाईँको फेभर मैले कति बोलेँ, नगरिदिनुहोस्।
हो।
हेर्नुहोस्, यस्तो कुरा सरकार सानो समय छ, तपाईँमा पनि एकदम ब्लड हट छ, तपाईँको पनि तातो छ, काम गर्ने जाँगर छ। मेयर हुँदा तपाईँले राम्रो प्रस्तुतिका साथ होइन डेलिभरी दिनुभएको हो, त्यो सबैलाई थाहा छ होइन।
अब त अहिले नभए पनि केही एक डेढ वर्षभित्रमा बालेन सरकार ढाल्ने दाउमा छ हर्क साम्पाङहरू।
होइन, बालेन
उहाँको सांसदले नि बाहिर आएर भन्नुभएको थियो, एक वर्षपछि हेर्नु न उहाँको हालत के हुन्छ भन्दै हुनुहुन्थ्यो।
सरकारलाई ढाल्ने हैसियतमा जाने हो भने उहाँले आफ्नो प्रस्तुति, कार्यशैली, क्यारेक्टर सुधार्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्, एउटा कुरो म बाहिर छु होइन, बाहिर बसेर थाहा पाउँछु कि म हिजोका दिनमा हर्कजीलाई मन पराउने मध्ये धेरै राम्रा है, फेरि राम्रा केही व्यक्तिहरूले चाहिँ टिप्पणी गर्न सुरु गरिसकेका छन्। त्यो मध्येका 3-4 जना त मेरै पनि साथीहरू छन्।
हो,
हेर्नुहोस्, तपाईँलाई लस हुन्छ, तपाईँ राम्रो, मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ।
यो हर्क साम्पाङलाई लस भइरहेछ अहिले बालेन शाहको विरोध गर्दा
हेर्नुहोस्, मलाई
पोलिटिकल्ली रूपमा हर्क साम्पाङलाई फाइदा भएको छैन भनेपछि।
होइन यो इस्युले गर्दा के अन्य समग्रमा छ, जस्तो ट्विनको लागि के अरे उहाँ पुल बनाउन
त्यही त यो इस्युमा जुन बालेन शाहको राजीनामा मागेको विषयले चाहिँ हर्क साम्पाङलाई पोलिटिकल्ली रूपमा फाइदा भएको छैन, लस भइरहेछ,
उहाँहरूकै पार्टीकोले पनि यो हतार भयो, किन मागेको अहिले राजीनामा, हनिमुन पनि सम्म पनि मनाउन पाएको छैन, उहाँको कार्यसूची छ नि त, शासकीय कार्यसूची छ नि त, कुरम न भन्ने सोचमा पनि केही छन् कि।
मनाउन पाएको छैन। हो हो।
हेर्नुहोस्, त्यो मैले त्यत्तिकै तपाईँसँग बोलिरहेको छैन, छन्। त्यसले हर्कजीको पनि पोलिटिकल करियर होला, राम्रै होला, तर उहाँले पनि अलिकति भोलिको दिन को लागि म चाहिँ नि मैले इमेज बनाएर जानुपर्छ। हुन त मैले इमेजलाई चाहिँ नि अब कुन सन्दर्भमा भनौँ होइन, अब उहाँको हिजोको पृष्ठभूमि त म त राम्रै देख्छु, साउन्ड छ होइन। अब अहिलेको सरकारलाई सघाएर होइन, सरकारको अनरसिप, सरकारले लिने अनरसिपमा उहाँको पनि केही अपनत्व होइन गाँसियो भने झन् राम्रो हुन्छ नि त, त्यो गरेर जानु हो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अहिलेको सरकारलाई चाहिँ घाँटीमा अड्किएको हड्डी जस्तो भएको छ अरे त हर्क साम्पाङ।
होइन, हरेक कुरामा विरोधै गर्नुभएको छ, विरोध गर्नुपर्छ। यो प्रजातन्त्रको होइन, डेमोक्रेसीको एकदमै ब्युटी हो यो होइन, गर्नुपर्छ।
हो।
यो विदेशमा हेर्नुहोस् त, अझ हाम्रो देशमा त के छ र, विदेशमा त प्रतिपक्ष भनेपछि त प्रेसर ग्रुप हो, यस्तो सम्मान छ, मान छ, हेर्नु गर्नुपर्छ। किनभने सरकारलाई घचघचाउने, सरकार ट्रेकबाट डिरेल भएको छ भने त्यो ट्रेकमा ल्याउने काम त विपक्षीले गर्छ नि। तर राम्रो कुरा को विरोध गर्नुभयो भने तपाईँलाई सबैले समर्थन चाहिँ नि गर्छन्। हेर्नुहोस्, अहिले त विरोध गर्ने त कुरा हो, सुकुम्बासीलाई व्यवस्थापन गरेर हटाएको भए अझ राम्रो हुन्थ्यो, त्यसमा दुई मत छैन। तर मन्त्रीजीले त बोल्नु भएरै छैन हिजो, यो दसैँसम्म चाहिँ नि लाल पूर्जा पनि हामी दिन्छौँ।
अबको केही हप्ताबाट चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण सुरु गर्ने, दसैँसम्ममा चाहिँ सबैलाई दिइसक्ने भन्ने कुरा छ अहिले
हेर्नुहोस् त, यो त कति राम्रो हुन्छ। हेर्नुहोस् त, अहिले सुकुम्बासीहरूको व्यवस्थापन यो सरकारले गरिदियो भने इतिहासले सम्झिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, इतिहासले सम्झिन्छ के अरे रवि लामिछानेजीलाई, इतिहासले सम्झिन्छ प्राइम मिनिस्टरलाई।
बालेन शाहलाई।
साँच्चै हेर्नुहोस्, आजको समस्या हो र यो तपाईँको पञ्चायत कालदेखिको समस्या हो। हेर्नुहोस्,
फेरि सम्भव छ र जस्तो पनि देखिन्छ कि, किनभने
होइन, सरकारसँग अघि पनि मैले मिडियामा बोल्दा तपाईँ जस्तै साथीभाइले मलाई सोध्नु भएको थियो, सम्भव छ र भन्नुभएको थियो कि सरकारसँग त जगतको के अरे सरी जग्गा, खाली जग्गा, एलानी जग्गा, अन्य जग्गाहरूको त के अरे लगत त होला नि त, होइन? अब कसरी एडजस्ट गर्छ त्यो त सरकारले गर्ने कुरा हो, होइन?
अब भर्खरै काठमाडौँको सुकुम्बासीहरू लगभग लगभग हटाएर सक्नु खोज्नु भएको छ।
जग्गै
देशैभरि त यस्ता सुकुम्बासी कति छन् कति। काठमाडौँको सुकुम्बासीलाई ल पहिलो चरणमा जग्गा वितरण गर्ला, त्यसपछि बाहिरको सुकुम्बासीहरूलाई पनि दसैँसम्मको भनेको समय त निकै थोरै समय हो, यो भित्र त लगत सङ्कलन पनि सकिँदैन होला।
सरकारको रोड म्याप के हो, होइन? किन उहाँहरूले दसैँसम्म सम्बोधन हुन त अब सुकुम्बासीको सङ्ख्या त 11 लाखभन्दा ज्यादा भन्छन्, त्यसमा साँचो त छैनन् होला पक्कै पनि, कोही उही नाम टिपाइदिने के बहती गङ्गामे हात धोलेवाला के टिपाइदिउँ न, के छ र भोलि सुकुम्बासीमा आयो भने पायो भने पाइहाल्यो, त्यस्ता पनि छन्।
पायो भने पाइहाल्यो।
तर त्योभन्दा धेरै कम होलान् सुकुम्बासी। सरकारले गर्छ त, अभिभावक हो नि त, गर्नै पर्छ त। तपाईँहरूबाट आश पनि गरेका छन्, किनभने हामी व्यवस्थापन गर्छौँ है भनेरै तपाईँहरूले चाहिँ हटाउनु भयो
अहिलेको यो सरकारलाई सबैभन्दा ठुलो चुनौती या गर्नुपर्ने बाध्यता भनेको जस्तो सुकुम्बासीको त कुरा आयो, उहाँहरूले दसैँसम्म गर्छु भनेर ल कुरौँ गर्छ होला। यो सहकारी बचतकर्ताको पनि कुरा आएको थियो, त्यो कुराले त झन् सधैँभरि पेली नै राख्छ रासोपालाई।
हो।
उनीहरूले पनि जेठ महिनाबाट चाहिँ अब सहकारी बचतकर्ताहरूको पनि पैसा फिर्ता दिने भन्ने कुरा भएको थियो। अहिले जेठको यो 3-4 गते हुँदाखेरिमा खै हिजो 300 कतिजना जति बचतकर्ताले चाहिँ पैसा फिर्ता पाए रे भन्ने कुरा आएको थियो। अब यो पैसा बचतकर्ताको साँच्चीकै सबैको दिएरै सक्ने होला त रासोपाले?
अब
यो फेरि पैसा कहाँबाट दिने भन्ने पनि कुरा छ।
हो आजको मितिसम्ममा त चाहिँ नि बाँडेको पैसा तपाईँको र मेरै हो, हाम्रै चाहिँ नि हामीले राजस्व दिएको त हो नि, होइन?
हो,
हाम्रो ट्याक्स हो त्यो बाँडेको ट्याक्स सुकुम्बासीलाई के अरे सरी बचतकर्तालाई सहकारीकोलाई दिइरहेछ भने ठिक छ, राम्रो कामको लागि 10,000को होइन, हातमुखको समस्या हुनेहरूलाई 10,000 पहिलो चरणमा सरकारले दिइरहेछ, राम्रो हो।
बचतकर्ता।
तर खर्बौँ छ तिर्नु, कहाँबाट ल्याउने? हुन त ऋणीहरू पनि अहिले सरकारको सम्पर्कमा आइरहेछ रे, धेरै ऋणीहरूले चाहिँ नि दिनलाई पनि तयार छन् रे, होइन?
हो,
के साँच्चीकै त्यतिले पुग्ने हो त? अझै अर्बौँ अर्बौँ सम्पत्ति कुम्लाएका व्यक्तिहरू त भागेका छन्, त्यसलाई कसरी ल्याउने, होइन? यो चाहिँ ठुलो पेचिलो विषय हो। अब सधैँ सरकारी कोषबाट मात्रै दिने कुरा पनि आएन, चक्रिय चाहिँ नि कोषको रूपमा, होइन?
हो, हो।
भोलि जनताले नै विरोध गर्न सुरु गर्छन्। आजको लागि त पहिलो चरण हो, थोरै रकम जान्छ, 25 करोडबाट दिन सुरु गरेको छ, 25 करोड त ठिक छ, एउटा दुःखमा परेको हामी जस्तै नागरिकले लिन्छ, ठिक छ ल, राम्रो छ। तर पछि तपाईँले यसलाई निरन्तरता दिन सक्नुहुन्छ कि हुन्न, होइन?
यदि यो सहकारी बचतकर्ताको पनि पैसा सबै सरकारले फिर्ता गरिदिए भने त त्यसपछि त फेरि दुर्गा प्रसाई जस्ता व्यक्तिको पनि एजेन्डा सकिन्छ होइन?
सकिएला नि त। अब उहाँको एजेन्डा साँच्चीकै सकिएला र? उहाँ त नयाँ नयाँ कुराहरू चाहिँ नि लिएर आउनुहुन्छ, नयाँ नयाँ कुरा। अब आज एउटा फेरि कस्तो कुरा गर्नुहुन्छ भने, म हिजो एकछिन त 4 सेकेन्ड त म त बोल्नै सकेन। उहाँले के भन्नुभयो हिजो भने, चिनमा ट्रम्प जाँदाखेरि के भन्नुभएको थियो अरे,
त्यो उहाँले भन्नुभएको थियो चीन भ्रमणमा ट्रम्प जाँदाखेरिमा सी जिनपिङले ट्रम्पलाई साफसँग थर्काएर पठाएछ अरे, झपारेर पठाएछ अरे, र त्यो ट्रम्पसँगै गएका गार्डहरूलाई चाहिँ मजासँगले झापडै हानेर पठाएछ अरे भनेर भन्नुभएको थियो।
उहाँको टिमसँग गएको भागा भाग पऱ्यो। म हिजो मैले भने नि 5-7 मिनट म बोल्नै सकिनँ, ट्वाँ परेर हेरेँ। ए भगवान्, हामी त्यस्तो कसरी उहाँलाई समाचार आउँछ कुन्नी? उहाँ बेजिङमा उहाँको कोही छन् कि होइन? उहाँलाई धेरै कुरो थाहा हुन्छ भने ब्रह्माण्डकै कुरा थाहा हुन्छ, कहाँबाट थाहा हुन्छ कुन्नी? म त त्यो कुरो सुन्ने बित्तिकै म त 5-7 मिनट त बोल्नै सकिनँ, म त ट्वाँ परेँ, म त हे तेरिका त्यस्तो त्यसरी पनि फेरि उहाँले त्यो बोल्ने बित्तिकै ब्याकग्राउन्डमा क्ल्यापिङ पनि के ल हेर्नुहोस् त, अब यस्तै जमातले नै हामीलाई उ गरिरहेछ कि उस्काइरहेछ, बोलै बोल बोल, ठिक छ, तिमीले बोलेको एकदम ठिक छ, सबैले मन पराउँछन्, ल हेर्नुहोस् अब
ताली ताली हो, सी जिनपिङले ट्रम्पलाई झापड हानेर पठायो।
तेरिका। त्यो म त सुतेको बेलामा झलस्स सपनामा त्यो कुरा आयो भने पनि म पत्याउन्न, सपनामा आएको कुरा म के अरे पत्याउन्न, हेर्नुहोस् त त्यस्तो बोल्ने हो, हेत्तेरिका।
उहाँले अन्दाज गर्नुभएको होला कि, अन्दाज के कारणले गर्नुभयो होला भने जस्तो त्यहाँ चीन भ्रमणमा ट्रम्प आएर जानु बित्तिकै चाहिँ उहाँले त्यो यो ताइवान विरुद्ध गति के ताइवानवालाहरूलाई चीन विरुद्ध गतिविधि नगर्नु, फ्री तिब्बत मोमेन्टहरू नगर्नु भन्ने किसिमले निर्देशन दिनुभयो। त्यसपछि चाहिँ उहाँले सोच्नुभयो होला, ओहो ट्रम्प त सी जिनपिङदेखि डराएछ भनेपछि त्यहाँभित्र पक्कै केही भयो, थर्काएरै पठाएछ क्यारे भन्नुभयो होला, मलाई लाग्यो, त्यस कारणले उहाँले भनिदिनु भयो।
इस्यु छ तपाईँको। उहाँले के भन्नु होला के होला भन्दा जस्तो राष्ट्रपति सी अलिक गम्भीर चाहिँ नि ताइवानको विषयमा हुनुभयो, त्यो गम्भीरतालाई लखेट्यो पिठो त भन्नु भएन नि त।
हो हो
हो, तपाईँको हङकङ पनि, हङकङ मकाउ होइन, हिजो जुन स्वतन्त्र थिए आज चाहिँ नि उनीहरूको एडमिनिस्ट्रेटिभमा चाहिँ नि होइन प्रशासनिक नियन्त्रणमा छन्।
छुट्टै राज्य छ
अब यो के अरे के भन्नुभयो अरे त्यो देश ताइवान, ताइवानको बारेमा त चीन चाहिँ एकदमै गम्भीर छ।
ताइवान।
हेर्नुहोस्, अहिले चीनले त्यसरी नाराजगी व्यक्त गर्ने बित्तिकै आजभन्दा केही महिना अगाडि अर्बौंको चाहिँ नि ताइवान र अमेरिकाको हात हतियारको डिल भएको थियो होइन, अर्बौंको डिल भएको थियो। सम्भवतः ट्रम्प जाने दिन चाहिँ नि त्यो डिल चाहिँ नि ट्रम्पले रोक्नु भएको छ क्यारे। भन्नाले चीनको के अरे ताइवानको विषयलाई लिएर चीन चाहिँ नि एकदमै गम्भीर छ है भने भएर उहाँले हालको लागि मलाई लाग्छ यदि मैले सुनेको समाचार सही हो भने उहाँले त्यो डिल चाहिँ नि रोक्नु भएको छ। त्यही कुरालाई लिएर झापडको संज्ञा दिनुभयो कि उहाँले थाहा छैन मलाई।
अब यो सर्वोच्च अदालतमा जुन प्रधान न्यायाधीश नियुक्तिको विषयले अहिले निकै चर्चा पाइरहेको छ। जुन किसिमले सरकारले अस्ति डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गरिसकेपछि उहाँको सिफारिस गैर कानुनी भएको भनेर सर्वोच्चमा रिट हालेको थियो, तर त्यो रिट दर्ता गरेनन् रे कर्मचारीहरूले। त्यस कारणले अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले चाहिँ कर्मचारीहरूलाई त्यो रिट दर्ता गर्नु भन्ने किसिमले आदेश दिनुभयो रे, तर त्यो कर्मचारीहरू डराए, गरेनन्, रिट दर्ता गरेनन्। त्यस कारणले आज बार एसोसिएसनका सदस्यहरूले लालटिन बालेर चाहिँ विरोध गर्ने भन्ने कुरा गर्दैछन्। यो न्यायालयभित्रतिर फेरि के हुन खोज्या हो यो बमण्डल?
हो, यो के छ भन्दाखेरि सर्वोच्च अदालत नियमावली होला। सर्वोच्च अदालत नियमावली र न्याय प्रशासन ऐनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले भनौँ कानुनै भए पनि कानुनले दिएको आदेश चाहिँ नि कार्यान्वयन हुनुपर्छ भन्ने छ जस्तो लाग्छ मलाई।
छ, हो,
अब त्यो कार्यान्वयन हुनुपर्छ भन्ने एउटा कुरा भयो होइन। अब त्यही सन्दर्भमा चाहिँ नि अब रिट गयो, रिट चाहिँ नि दर्ता भएन होइन, दरपिट भयो क्यारे होइन, रिट दर्ता भएन।
भएन
कायम मुकायम प्रधान न्यायाधीशले जीले अनि आजकै डेटमा होइन दर्ता गरेर पेशी पनि तोक्नु भन्नुभयो क्यारे होइन।
भन्नुभएको थियो।
त्यो कुरालाई लिएर अब त्यहाँ चाहिँ अन्यल सिर्जना भयो होइन। यो न्यायालयमा यस्ता दृश्यहरूसँग साक्षात्कार गर्नुपर्दा साँच्चीकै दुःख लाग्छ हेर्नुहोस् न्यायप्रति त।
सरकारको कब्जामा न्यायालय जान लाग्यो भन्ने किसिमले चाहिँ बार एसोसिएसनका सदस्यहरूले लालटिन बालेर विरोध प्रदर्शन गर्दैछन् त्यहाँ।
होइन, अब न्यायालयमा पनि पक्ष विपक्ष छ हेर्नुहोस्, हामी सबैलाई थाहा छ होइन। अब कोही कसको पक्षमा छ, कोही कसको पक्षमा छ, सबै चाहिँ नि न्यायको पक्षमा हुनुपर्छ कि है। तपाईँ कसको पक्षमा, म कसको पक्षमा, न्यायको पक्षमा को त अनि न्यायको पक्षमा हुनुपर्छ कि सबै होइन। खैर अब प्रधान न्यायाधीशज्यूको नियुक्तिको कुरालाई लिएर यो अवस्था आएको छ होइन। हामी त भन्छौँ चाँडोभन्दा चाँडै। आज त संसदीय सुनवाईको अन्तिम दिन पनि हो क्यारे, अन्तिम दिन अब के हुन्छ त्यो हेर्न बाँकी नै छ।
हो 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 हो।
तर हामी
यो हतारो पनि किन गरेको भन्ने पनि कुरा छ क्या। यो जस्तो प्रधान न्यायाधीशलाई जुन संसदीय सुनवाईबाट चाहिँ अब तत्कालै फेरि प्रधान न्यायाधीश बनाइहाल्ने कायम मुकायमबाट भन्ने कुरा छ, यो हतारोको पछाडि पनि शङ्का गर्दैछ
धेरै यो अदालतमा गिज्जियो लियो, अदालतको चाहिँ नि मर्यादा छ, अदालतप्रति जनताको जनभरोसा छ, विश्वास छ होइन। यसलाई विवादको भुमरीमा जहिले पनि फसाइराख्न हुन्न भन्ने सोच पनि होला होइन, सरकारको सोच होला।
सरकारको।
अब होइन धेरैको पनि छ सोच त, हेर्नुहोस् धेरै सोच छ। अब के भयो भने अब सिनियरिटीको कुरालाई लिएर मात्र यो विवाद भएको हो होइन, सिनियरिटीको कुरालाई मात्रै विवाद भएको।
हो।
अब सरकारले यो नयाँ अभ्यास गर्यो यो पटकदेखि होइन, त्यो पनि त्योभन्दा के संवैधानिक के अरे संविधानमा भएको व्यवस्थामाथि नै टेक्या छ फेरि, त्योमा त छैन। अब प्रधान न्यायाधीशको सम्भावित उम्मेदवारको रूपमा रहनुभएका सपना प्रधान मल्लज्यू पनि न्यायिक क्षेत्रमा राम्रो हैसियत हो होइन? उहाँका न्याय सम्पादनका केही उदाहरण हेर्ने हो भने उत्कृष्ट छ, होइन?
हो।
अब न्यायालयका न्यायाधीशहरू त सबैको लागि सम्मानित पद हो, होइन? अब उहाँहरूको बिचमा अब यसरी न्यायालयमा चाहिँ नि किचोला हुनु साँच्चै हामी सर्वसाधारणको लागि पनि साह्रै दुःखको विषय हो। यो चाँडै चाहिँ नि सल्टियोस्।
अब अस्ति प्रचण्डले बालेन शाहलाई धम्की दिनुभएको थियो। उहाँले भन्नुभएको थियो यो सरकारको नियत ठिक देखिएन, त्यस कारणले अब हामी सशक्त प्रतिवाद गर्छौँ भन्नुभएको थियो। त्यो कारण चाहिँ के हो भने अहिले जुन संविधान संशोधन गर्नको लागि भनेर बालेन शाहको जुन साथी सल्लाहकार बस्नु भएको छ, उहाँले के भन्नुभएको रहेछ भने यो संविधान अन्तर्गतै रहेर राजा हुन्छ भने पनि केही फरक पर्छ र भन्ने किसिमले जवाफ दिनुभएको रहेछ। त्यस कारणले चाहिँ अब प्रचण्डलाई शङ्का लाग्यो, अब बालेन शाहले राष्ट्रपतिको ठाउँमा राजालाई स्थापित गर्दैछ, त्यस कारणले अब हामी आन्दोलन गर्छौँ, प्रतिवाद गर्छौँ भनेर प्रचण्डले अस्ति बालेन शाहलाई धम्की दिए। यो चाहिँ के हो यो?
सधैँ सधैँ उहाँहरूले नै ठेक्का ल्याएको छ देशको, सधैँ ठेक्का ल्याएको छ। तपाईँहरूले ठेक्का लिएको बेलामा पनि त देश चाहिँ नि कसरी चलेको थियो, कसरी बनेको थियो, त्यो ठेक्काले हामीले त देखेकै छौँ नि। जनता, राजालाई जनताले चाहिँ नि ल्याउँछ भने तपाईँहरूको टाउको दुखाइ किन, होइन? हिजो तपाईँहरूले संसदको टेबुल ठटाएर राजालाई विदाई गर्नुभयो।
अब संसदको टेबल ठटाएर ल्याउने हो, ल्यायो भने पनि।
अब संसदको टेबुल ठटाएर बहुमतले ल्याउँछ भने आउला, अब के गर्ने हामीले, होइन? अब हामीले स्वीकार्नै पर्छ।
अब दुई तिहाईले ल्याउने भन्यो भने त ल्याए नि।
सिंहदरबार त तपाईँ हो, तपाईँहरूले हिजो टेबुल ठोक्नुभयो, राजाले ल ठिक छ म चाहिन्न भने त म सर्लक्क हटिदिन्छु भनेर पत्रकार सम्मेलन गरेर चाहिँ हट्नुभयो। 337 वर्षको त्यो लिगेसी छोड्नुभयो त, खोइ त 19 वर्षसम्म त चुइक्क बोल्नु भएको छैन।
हो।
तपाईँहरू त हिजोका दिनमा 19 दिन पनि भएको थिएन। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि सडकमा रगत बगाएको 19 दिन पनि भएको थिएन। तपाईँहरूलाई त चाहिँ नि सत्ताबाट हटेको छटपट्टि त हामीले नै सुन्या हो। भनेपछि त्यसरी तपाईँले मात्र देशको ठेक्का ल्याए होइन, तपाईँहरू जस्तै केहीले देशको ठेक्का लिने धेरै छन्। जनता मेन ठेकदार भनेको देशको जनता हो।
जनता हो।
जनताले चाहिँ नि यो चाहिन्छ है हामीलाई।
प्रचण्डको त्यो विरोध गर्दा गर्दै हैसियत अहिले कहाँबाट कहाँ पुगिसक्यो, तैपनि उहाँले चेत्नु भएको छैन, अझै धम्की दिँदै हिँड्नु भएको छ।
अनि चेत्नु भएको छ, कसै धेरैले चेतेको छैन।
दुई तिहाईको प्रधानमन्त्रीलाई धम्की दिँदै हिँड्नु भएको छ उहाँ।
हो, त्यो धम्कीको त अर्थै छैन नि। अब चुनाव जित्नलाई अब हेर्नु न, तपाईँको माओवादी युद्धमा होइन नयाँ सपना उहाँहरूले बाँड्नुभयो।
हो हो।
अझैको दिनमा पनि मलाई याद छ, मैले झलझल्ती बाँके के अरे सरी त्यो उद्गम स्थल जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला तपाईँको है सबै ठाउँ म गएको छु, रुकुम गएको छु। अहिले पनि त्यो बैशाखी टेकेर हिँडेका, डन्डामा हिँडेका, सहारामा हिँडेका, शरीरभरि गोली बोकेर हिँडेका व्यक्तिसँग त मैले साक्षात्कार गरेर आएको छु। म त्यहाँ एक वर्ष मध्यपश्चिमको डिआइजी हुँदा के दिनुभयो उहाँहरूको लागि हेर्नुहोस् त। त्यही ठाउँबाट फेरि त्यही जनता हो, फेरि उहाँलाई चुनावमा चाहिँ जिताइदियो।
जिताएर पठाइदिए।
खैर उहाँको चाहिँ आफ्नो व्यक्तिगत कुरा हो, चुनाव होइन, लड्ने जित्ने उहाँको व्यक्तिगत कुरा हो, मेरो नो कमेन्ट। तर तपाईँले जुन सपना देखाउनु भएको व्यक्तिको अहिले भविष्य चाहिँ नि कहाँ छ ल हेर्नुहोस् त। सपना त टाढै कुरो, सपना देखेका कुराहरू त अब सम्बोधन धेरै टाढा भयो। अहिलेको वास्तविक जीवन कसरी जिउनु भएको छ तपाईँले हेर्नुभयो होला पक्कै पनि गएर। त्यसले गर्दा कोही ठेकदार होइन, अब ठेकदार जनता भएर आउनुपर्छ होइन। जनताले जे निर्णय गर्छ सर्वोपरि हुन्छ। सो आज यी यत्र ठुला राजनीतिक दल काङ्ग्रेस, एमालेहरूको के यो नेपालको राजनीति इतिहासमा then थिएन?
एमाले।
छ नि।
हो
तपाईँ गोकर्णजी, म आज जुन उहाँ जुन हामी गणतन्त्रमा छौँ नि, त्यो ल्याएको कसले?
हो होइन।
नयाँले त होइन, त्यही काङ्ग्रेस, कम्युनिस्ट, पुराना पार्टीहरू हो, मधेस पार्टीहरू हो। तर आज तपाईँहरू अब बस्नुहोस् है भनेर उहाँलाई दुई तिहाईको मत हालिदियो, के गर्ने?
अब यो फेरि प्रचण्ड र केपी शर्मा ओलीले वाम गठबन्धन गर्दैछन्, उनीहरू दुईजना मिल्दैछन्, लगभग लगभग सही सहमतिको कुरा टुङ्गो पनि लागिसक्यो अरे। अब हाइना मिलेर बाघको शिकार गर्न खोजे जसरी अब प्रचण्ड र केपी ओली मिलेर बालेन सरकारको विरुद्धमा उनीहरू उत्रिँदैछन्। लगभग लगभग त्यहाँ रामबहादुर बादलले चाहिँ यता केपी ओलीलाई फकाइसके अरे, त्यस कारणले उनीहरू मिल्न तयार पनि भइसके अरे। त्यसैको कारणले होला हिजो विद्यादेवी भण्डारीलाई पनि अस्ति नै केपी ओलीले नदिएको सदस्यता हिजो वितरण गरियो। अब यो कम्युनिस्टहरूको वाम एकता गठबन्धनले के हुन्छ, नेपालमा के असर गर्छ?
यो गठबन्धन भयो भने बाध्यताको उपज हो, यो बाध्यताको उपज। हिजोका दिनमा नो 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 भनेको विद्यादेवीलाई अहिले यस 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 भइसक्यो।
केपी ओली झुक्न बाध्य भइसक्यो।
हेर्नुहोस् है, किन छोटोमा केपी ओलीज्यूलाई को पक्षमा उहाँले राम्रो गरे पनि नराम्रो गरे पनि अन्धभक्त भएर समर्थन गर्नेहरू उहाँको विपक्षमा छन्। थाहा छैन यहाँलाई त थाहा नहुने झन् हुनै भएन। अहिले ती लबी, ती पात्रहरू अहिले कहाँ छन् त? पूर्व राष्ट्रपतिको खेमामा गइसके।
गइसके,
अब उहाँलाई पनि आफ्नो अस्तित्व सङ्कटमा छ हो। अब पोलिटिक्समा ग्राह्यता नदिने भए होइन, अब उहाँकै नेतृत्वमा पार्टी अगाडि पनि बढ्ने कुरै भएन।
बढ्न सक्दैन।
अब त विकल्पै छैन। मलाई हिजोका दिनमा साथ सपोर्ट दिएर यत्रो लामो समयसम्म 4 पटक प्रधानमन्त्री भएँ, तीन तीन पटक पार्टी, 3 पटक होइन, 3 पटक पार्टी सभापति भएँ।
हो,
त्यही पार्टी जसले मलाई प्रधानमन्त्री बनाए, जसले मलाई पार्टी सभापति बनाए, अब उनीहरूले के अरे वैकल्पिक शक्तिहरू तयार गरिरहेछन् र त्यसको नेतृत्व अब पूर्व राष्ट्रपतिको हातमा दिने कुरा गरिरहेछन्।
बाटो।
त्यसले गर्दा उहाँलाई नै मैले अगाडि सारेँ भने, हिजो त राष्ट्रपतिमा सिफारिस गर्ने त मै हो, त्यसले गर्दा मैले नै उहाँलाई चाहिँ अब अगाडि सारेर यो गोलबद्ध गर्न सकेँ भने आफू त सुरक्षित हुने भइयो, हो कि होइन? नभए त अहिले पार्टीले एक्लाउँदै जाँदाखेरि त उहाँ त एक्लो हुने भयो नि। यो अवस्थाले गर्दा पनि यो बाध्यात्मक परिस्थितिले चाहिँ यो अवस्था ल्याउँदैछ जस्तो मलाई लाग्छ।
प्रचण्ड मिल्नुको पछाडिको बाध्यता चाहिँ के?
होइन, उहाँ त अब मिल्न त तयार किन नहुने? हिजो अब नेकपा माओवादीको त नामै छैन, त्यसपछि 19-20 वटा चाहिँ पार्टीसँग चुनावमा जितिएला कि मत आउला कि भनेर लड्नुभयो, केही न केही हातमा आयो, के अरे जिरो।
जिरो हातमा लाग्यो जिरो।
भनेपछि त अब त अहिले नयाँ समीकरणमा, नयाँ समीकरण उहाँहरूको त सङ्गठन पनि छ, मेरो त छैन, मेरो त अब ध्वस्तै भइसक्यो भन्ने छ नि त उहाँलाई।
भनेपछि यो जस्तो प्रचण्ड र केपी शर्मा ओलीहरूको यो कम्युनिस्ट वाम गठबन्धन चाहिँ अब आउने स्थानीय चुनाव र प्रदेशको चुनावको तयारी हो, त्यसरी बुझ्न सकिन्छ।
एकदम हो, हुनसक्छ यो चाहिँ नि तयारी रणनीति, किनभने अब सत्तामा त लामो समय अलग रहनुपर्ने अवस्था आयो नि त। ल 5 वर्षसम्म त हामी जेन तेन सकस सहेरै बसौँला, अब सकिन्न है, अब आउने 5 वर्ष त फेरि हामी नै हुनुपर्छ, त्यो सोच होला नि त दिमागमा, त्यसैको उपज हो। नभए त तपाईँ भन्नुहोस् न, अहिले उहाँहरू जुन चेहरा हुनुहुन्छ नि, हिजोका दिनमा हामी सबैले मानेको होइन, संरक्षक के अरे हाम्रो पिएम हो उहाँहरू भनेर मानेको, अब त उहाँहरू त चुप्प लाएर बस्नुपर्ने अवस्था होइन।
हो।
ल तपाईँहरू अगाडि बढ्नुहोस् है भनेर उहाँकै पार्टीका राम्रा नेताहरू पनि हुनुहुन्छ नि होइन, उनीहरूलाई अगाडि सार्नुपर्ने चाहिँ होइन त। उहाँलाई अझ पनि सत्ता शक्ति पावरको धङधङी आजको मितिसँग पनि बाँकी छ हेर्नुहोस्। त्यसैको यो चाहिँ नि दौडा हो जस्तो लाग्छ, अरू के पनि होइन। के को अब चाहिँ नि जनताको चाहिँ नि के अरे जनतालाई डेलिभरी दिने, जनताको हक र हितमा काम गर्ने, यो चाहिँ नि अब सुदूरको कुरा भयो अब।
हस् त समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद।